त्यो टाइमदेखि अहिलेसम्म हुन्छ नि हरेक दुःख सुख। यो बुढावाला चित्त दुख्यो, अरू यस्तो चाहिँ नभन, कसम लास्टै लाग्यो।
यसरी हाम्रो लिम्बुनीलाई यहाँ सिलुवा।
ए, यस्तो यस्तो चौचौले। Hi everyone, good morning, सेवारो, नमस्ते, welcome and welcome back to my YouTube channel. It's me Asha Chemjong from Ila. मैले हाल फिलहाल चाहिँ म ब्याक टु झापा आइसकेको छु मेरो झिलिमिली रुममा। अनि साथीहरू, हजुर सबैजना युट्युब फ्यामिली सन्चै हुनुहुन्छ होला भने एकदम सन्चै छु अनि ठिक छु। अनि गाइज, अब ब्याक टु बिर्तामोड आइसकेपछि गर्मी लागे सँगसँगै यो म्याक्सी चाहिँ अब हामीले लगभग छोड्दैनौँ, किनभने यस्तो गर्मी बढेको छ नि साथीहरू। तर अहिले त बिहानभरि शीतल भइरहेछ कि अब माथि घरमा चाहिँ तातो तातो लुगा, यहाँ आयो म्याक्सी झर्लङ झर्लङ लुगा, त्यसो नि होइन, अब त्यो सिजन टाइम अनुसारको लुगा लाउनुपर्छ। अनि यो भनेको एकदम फेभरेट लुगा हो साथीहरू, एकछिन ट्याक्टर लगाउनु एउटा एकदम फेभरेट लुगा हो साथीहरू। किन भनौँ न, गर्मीमा चाहिँ म्याक्सी त नलाउने कोही पनि हुनुहुन्न होला, विशेष गरेर फेरि निलो कलरको म्याक्सी तपाईँहरूको पनि छ होला नि साथीहरू। प्रायः निलो कलरको म्याक्सी चाहिँ सबैसँग हुँदो रहेछ भन्ने कुरा मैले थाहा पाइसकेको छु। आज चाहिँ किचनमा मिष्टान्न खानेकुराहरू पकाउँदै हजुरहरूसँग म गफ गर्दै भिडियो स्टार्ट गर्दैछु। अनि म चाहिँ यहाँ साथीहरू, यहाँ चाहिँ म के पकाउँदैछु भन्ने कुरा आज चाहिँ मछली तार्दैछु हो। अनि किनभने मेरो माइतको आमा आउनुभएको छ, अनि आमालाई अब के मिठो लाग्छ, अब छोरीहरूलाई त्यो पकाउन मन लाग्छ नि, हो किन भन्छ साथीहरू। अनि आमाको लागि मैले यहाँ माछा तार्दैछु। त्यति मात्रै होइन साथीहरू, यहाँ बिहान बिहान मैले पापड पनि तारिसकिसकेँ, अनि खाना पनि पाकिसक्यो, पापड पनि झरिसक्यो, तर म झरेको पनि टिपेर खान्छु होइन। खाना हुन्न यो खाना। अनि गाइज, ब्याक स्टेजमा हुनुहुन्छ my husband Manish Banjan.
म त देख्दिनँ त।
ऊ भन न यस्तो।
हेलो।
हेलो, लसो फ्याफुल्ला।
लस्सो फ्याफुल्ला।
अनि साथीहरू, मनिष यहाँ मुनि ब्याक स्टेजमा अदुवा लसुनको कार्यक्रम गर्दै हुनुहुन्छ भने म चाहिँ यहाँ गर्दैछु। अनि यहाँ एकदमै हल्ला हुन्छ, यो कुरा हजुरहरूलाई पक्कै पनि थाहा होला। अनि ब्याक स्टेजमा चाहिँ यो स्टेजदेखि अर्को स्टेजमा चाहिँ एकदमै चिल्ड्रेनहरूको ग्याङ हुनुहुन्छ। सो त्यो हल्का हल्ला सुन्दै हुनुहुन्छ, एकछिन सुन्नु ल। फेरि जब साइलेन्ट गऱ्यो नि अनि हल्ला गर्नु छोड्दैन पो त नि। यस्तै साथी, यो नर्मल। अनि गाइज, हजुरहरू सबैजना, अनि आज मैले विशेष किन भिडियो स्टार्ट गरेँ भन्ने कुरा हजुरहरूलाई मैले भनेकै छुइनँ, किनभने आज म एकदम हतार हतार थिएँ नि त, जहिलेको हतार हुन्छ यो आसमालाई चाहिँ। अनि आज चाहिँ म कहीँ जाँदैछु एकदम स्पेसल, हजुरहरूलाई म भरे भन्छु, लु एकछिन। अनि गाइज, मेरोमा मछलीको अवस्था चाहिँ अहिले यस्तो भएको छ, वाउ, रेड रेड, ल यतिको भए हुन्छ। मलाई चाहिँ त्यस्तो नपड्किन त्यस्तो कुकिङ पर्फेक्ट चाहिँ मलाई आउँदैन कि, तर अलिअलि हल्का ल यतिको भयो साथीहरू मछली। लु तिमीहरू बस, अब यिनीहरूको पालो ल। ओहो एकछिन है। अनि गाइज, मेरो माइतको आमाले चाहिँ अरू कुनैको मासु खानुहुन्न नि त, यही माछा मात्रै खानुहुन्छ। त्यो पनि त्यस्तो बेसी मन पराउनु हुन्न क्या माछा मासुहरू, तर हामी चाहिँ खानु नखानु भनेर आजभोलि चाहिँ अलिक 3-4 वर्षदेखि चाहिँ माछा खान थाल्नु भएको छ, नभए चाहिँ केही खानुहुन्न थियो। एकछिन है। ल साथीहरू, अनि आमालाई के मिठो लाग्छ त्यो त अब छोरीहरूले पकाउनै पर्यो होइन। अनि यहाँ म चाहिँ हल्का माछा साछा तार्दैछु। अनि गाइज, आजको मेरो भिडियोमा विशेष के छ त भन्ने कुरा चाहिँ हजुरलाई म भरे भन्छु र अहिले अलिक धावा छ, म अलिक आनन्दले भन्छु कि आज चाहिँ म जाँदैछु अनि इटहरीसम्मको मेरो यात्रा छ, किन त भन्ने कुरा हजुरलाई म भरे भन्छु। अब सब मेरो यो काम साम सक्छु, अनि हजुरहरूलाई म भेट्छु। अनि मनिषामा हामी त मजाले हकसक पनि गरेको छैन, मनिषा कस्तो खालको छ, मलाई अँगालो मार्नु न, अनि यस्तो गर्नु न भनेर पो भन्नुपर्छ त। तपाईँहरूको बुढा पनि त्यस्तै होला, हँ?
हो र? हो र?
अनि तपाईँलाई म भन्नु नि यस्तो अँगालो खोइ म थाहा छैन त, खोइ म थाहा छैन त, सम्झिनु लाग्छ।
पर्दैन मलाई त, म आफै यही गर्छु।
ए लसुनै लसुनले हात त्यस्तो गर्नुभयो, पापड मैले तारा खाइसकेँ त्यहाँ।
ए हो र? अब ए पकाएको पनि खाइसक्यो।
माया माया। अनि साथीहरू, मैले कति भएको थियो रुम छोडेको र पनि मान्छे एकदम चट्ट पारेर राख्नु भएको रहेछ, तर म चाहिँ डेली रुम चाहिँ हुनुहुन्थेन कि, त्यही बुढी आउँदैछ बुढी रिसाउँछ भनेर चाहिँ अलिकति चट्ट पारेर होला होइन।
रुम तिमी नहुँदा पनि रुम त क्लिन नै हुन्छ ल।
अँ
पूजा पनि हाल्छु म यहाँ, तिमी हाल्दैनौ होला बरु।
गुड। ए साथीहरू, अब खानासाना पाकेपछि आमाले लिन जान्छु अनि हजुरलाई म भेट्दै गर्छु। सेट्युन माछा पड्क्यो, डर लाग्यो एकछिन। के साह्रो ढिलो नि हे भगवान्। हाम्रो चाहिँ खानके पिन्के सुरु भयो, आमा पनि आइसकिसक्नु भयो। आमाको चाहिँ प्रस्तुत हुँदैछ आमा। ल ठिक छ, ठिक छ। ऊ सेरिना चाहिँ फोन हेर्नुमा मस्त, आजभोलिको केटाकेटीहरू त यस्तै हो ए। ल साथीहरू, अनि अब हामी पनि खाना खानुपर्ने हुन्छ, बच्चा पनि खाली हुन्छ। म चाहिँ अब छिट्टो छिट्टो खाना खाएर जानुपर्ने हुन्छ। अनि दही पनि छ, घाँटी दुखिरहेको छ, तर पनि म यो अब बार्दिनँ।
अस्ति अस्ति बारेको थिएँ, अब चाहिँ म बार्दिनँ, धेरै बाऱ्यो भन्दा नि निकै पो हुँदैन त साथीहरू। अब खाना खाऊँ ल। साथीहरू, हामी चाहिँ खानुके पिन्के भइसक्यो। अब आमा सेलिना चाहिँ जाँदै हुनुहुन्छ परतिर। ऊ आमा त बाइकमा बस्दा पनि ढोक्नुहुन्छ, अलिक भित्र टाँसी त बोजू अप्ठ्यारो हुन्छ, लड्नुहुन्छ है। लु लु बस्नु मजाले। हो गुड, यहाँ टेक्नु आमा। लु पक्रिनु है, लु बाई बाई जानु ल आमा, पक्रिनु है ज्वाइँलाई। साथीहरू, हामी चाहिँ खानके पिन्के सकेर अब आमा मान्छेहरू चाहिँ एकछिन बाहिर जाने काम छ कि जानुभयो। अब चाहिँ म स्पिडमा रेडी हुन्छु, किनभने म कहाँ पुग्नुपर्ने छ साथीहरू, कहाँ पुग्नुपर्ने छ नि। आज हाम्रो रुम पोचा लाउने पालि होइन, अब पोचा पनि आया कमला टोकेर टोको पोचा लाउने पनि आज भ्याइनँ। मैले दिदीलाई, दिदी आज म भ्याउँदिनँ ल, तपाईँ लगाइदिनु भनेको ल भन्नुहुन्छ। यस्तो यतिको बुझ्ने रुम पार्टनर हुनुहुन्छ हाम्रो छिमेकी दिदी र अरू के चाहियो होइन साथीहरू। ल अब चाहिँ म रेडी हुन्छु, प्लस मेरो भिडियो एडिट पनि गर्नुपर्ने छ, यति गाह्रो छ साथीहरू। ल अब चाहिँ म यी सामान त मलाई मेकअप गर्ने भने मैले सब मेकअपको सामानहरू पनि निकालिसकेको कि। अब चाहिँ म रेडी हुन्छु, अनि रेडी भएपछि एकैचोटि हजुरलाई म भेट्छु। आमालाई मैले खर्च पनि दिएको थिएँ, यति चाहिँ म पनि राख्छु किनभने गाडी भाडाहरू चाहिन्छ नि त। सो त्यही भएर ल हजुरलाई अब एकचोटि राम्रै भएर भेट्छु ल, यसो गर्छु ल। ल सो गाइज, म चाहिँ रेडी भएर पनि बसमा आइसकिसक्यो। अनि आज यस्तो हतार भएको थियो, अनि म छिटो रेडी भएँ। अनि अरू बेला चाहिँ म सधैँ इभी गाडीमा जान्थेँ नि त, तर त्यो गाडी चाहिँ टाइम लाग्ने भयो हो, त्यही भएर म चाहिँ बसमा जाँदैछु साथीहरू। अनि बसमा पनि नि कति अगाडि बसेको छु कि होइन नि, यहाँ भयो होइन, अनि यहीँ बसेको छु म चाहिँ अगाडि। अनि म कति भएको थियो बसमा नचढेको, अहिले यस्तै सानो गाडी सानो गाडी भन्यो, तर उत्तिकै टाइम लाग्छ भनेर भन्नुभयो कि, त्यही भएर म चाहिँ बसमा जाँदैछु। अनि गाइस, ओपनिङको टाइम चाहिँ कतिखेर हो, मैले गाइस ओपनिङको टाइम चाहिँ कतिखेर हो मैले दिदीलाई फोन पनि गर्नु पाएको छुइनँ होइन। अनि अघि एकचोटि बोलेको थिएँ, तिमी कतिखेर आउने मलाई म्यासेज गर है भन्नु थियो, मैले म्यासेज पनि गर्नु पाएको छुइनँ, केही गर्नु पनि पाएको छुइनँ। अब चाहिँ म जान्छु अनि एकछिन दिदीकोमा जान्छु। अनि म कसकोमा जाने के जाने पनि तपाईँहरूलाई भनेकै छुइनँ, भरे नै भन्छु नि। यहाँनिर म बोलेको भन्दा नि गाडीहरूको आवाज आउँछ कि, हजुरहरूलाई म भरे नै भन्छु। म खासमा जान आँटेको चाहिँ इटरी हो होइन, अनि इटरी के कामले भन्ने कुरा चाहिँ नि हजुरहरूलाई भरे भन्छु ल। गाइस, म आइसकेँ दीक्षा। हामी कति बजी भेटेको नि? हामी इटरी आइसक्यौँ कि। अनि बुन चाहिँ मलाई लिन आउनु भएको थियो। अनि के लगेर जाने भन्ने कुरा भयो क्या, खाली हात त कता जानु। अनि दिदीको लागि चाहिँ मैले सानो बुके हो कि, हजुर कसलाई हो र। अनि गाइस, म चाहिँ हजुरलाई भनेको थिइनँ नि त कहाँ आएको के आएको भनेर। म चाहिँ हाम्रो सुनम दिदी, हाम्रो लभ एक्सेसरी दिदीको आज ओपनिङ छ नि त। अनि मलाई अस्ति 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 अस्तिबाट भनेको भनेको हुनुहुन्थ्यो। अनि कसरी नआउनु त आज दिदीको एकदम स्पेसल दिनमा है। अनि मलाई कति सम्झिराख्नुहुन्छ प्रायः। अनि मैले पनि दिदीको यस्तै स्पेसल दिनमा किन नआउने भनेर चाहिँ म दिदीको लागि आएँ हो। हाम्रो सुनम दिदी एकदमै हुन्छ नि, कति हुन्छ नि सानो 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 गरेर आज दिदीको ओपनिङ छ। अनि यस्तो खुसीवालीको माहौलमा किन नआउने भनेर चाहिँ म आएको। अनि हाम्रो सुनम दिदी हामी चाहिँ पहिला पहिला पहिलाबाटै चिनेको है, कति वर्ष अगाडि। अनि त्यो टाइमदेखि अहिलेसम्म हुन्छ नि हरेक दुःख सुख कुराहरू भइरहेको छ। अनि मलाई माया गर्ने मान्छेकोमा कसरी म नआउनु भनेर म चाहिँ आएको इटरी। अनि यहाँ बुकेहरू बनाउँदैछु, म के लगेर जाने आइडिया भएन क्या, अनि बरु बुके नै लान्छु भनेर अनि मैले सोचेर बुके लान आँटेको। अनि अर्को कुरा, आज म यहाँ आइपुग्दा कति 4 4:30 भइसक्यो होला। अनि फर्किँदा चाहिँ म आज त फर्किने कुरा आउँदैन। अनि आज चाहिँ म नानाकोमै बस्छु, यता बेलबारी नै बस्छु। अनि भरे ढिलो भयो भने चाहिँ मैले भेनालाई लिन आउने भन्ने छ। अब भेनाले के भन्नुहुन्छ, छिटो भयो भने गाडीमा जान्छु, ढिलो भयो भने चाहिँ भेनालाई लिनेवाला छु, मेरो प्यारो सुजन भेनालाई। ल मेरो फुलहरू रेडी हुँदैछ गाइस, यो चाहिँ नेचुरल फ्लावर्स क्या, त्यो अरूभन्दा यस्तै ठिक हुन्छ नि त नि। हेर्नु न रोजहरू पनि सुकेछ। अनि बहिनी चाहिँ आएको छ मलाई लिनु, दीक्षा पाखरिन कस्तो राम्रो भएछ। लु साथीहरू, म त आइसकेँ। अनि हाम्रो दिदीलाई कङ्ग्रेचुलेसन, हाम्रो सुनम दिदी।
यस्तो चाहिँ बोकेर आउनु पर्ने नि
अनि के ल्याउनु ल्याउनु भएन त, खाली हात कसरी आउनु त नि? यस्तो ग्रान्ड ओपनिङमा म खाली हात कसरी आउनु सक्छु त? त्यस्तो खुसी छु कि हुन्छ नि, सुनम दिदीले यति सानोबाट स्टार्ट गर्नुभएको आज यहाँसम्म पुग्नु भनेको धेरै राम्रो। म
जब यहाँ बन्दै थियो नि त, यहाँबाट आउँदा चाहिँ त्यो के भन्छ शरीरमा श्रिङ श्रिङ भएको क्या हो, त्यस्तो भएको क्या, त्यस्तो देख्दाखेरि खुसी लागेर के है।
म चाहिँ यहाँ होइन, तर एउटा मैले लुगै हेरेको छैन दिदीसँग गफ गर्दा, खाजा खाँदा, के गर्दा होइन। अनि म त अब मोटाएँ, त्यो टाइट लुगा लाउने मेरो दिन गयो। अन्त म चाहिँ ओभर साइजको अफ सोल्डरबाट रहेछ, यो डेली युजको लागि काम दिन्छ नि त। अनि म चाहिँ यो हेर्दैछु। अनि मन चाहिँ मलाई यस्तो पर्छ हौ, मलाई अझै पनि साथीहरू यस्तो लाउनु मन लाग्छ हौ, के भएको तर लाउँदा के हुन्छ हौ गर्मीमा होइन। यो छोटो लुगा लाउनु चाहिँ बानी हो है साथीहरू। मैले लडाएँ मार्छ होला हौ सुनम दिदी। ओ सुनम दिदी कहाँ हुनुहुन्छ हौ?
यो पनि ट्राई गर न।
अँ ट्राई गर्दैछु। आज त तपाईँको एकदम बिजी डे हो, हो कि भन्नु त?
अहिले चाहिँ अलिकति फ्री भएको।
अँ अहिले फ्री भएर अनि यो कालो चाहिँ ट्राई गरौँ आउनु यहाँ, यो चाहिँ ट्राई गरौँ ल, यो ट्राई गर्छु।
दिदीको चेन्जिङ रुम फेरि यति राम्रो छ।
अनि ठिक छ त। अनि गाइज हजुरहरू पनि इटहरीकै नजिकै हुनुहुन्छ भने प्लिज हाम्रो सुनम दिदीको लभ एक्सेसरी भिजिट गर्नु होला होइन। हाम्रो यो ओपनिङको टाइममा चाहिँ अझ उयो हुन्छ है, 20% डिस्काउन्ट होइन साथीहरू।
20% डिस्काउन्ट छ।
अब यो ट्राई गर्छु। अनि गाइज म चाहिँ के पो नानालाई एउटा केही लगिदिनु पर्यो भन्ने सोच्दैछु हो, सुन्दा नानालाई। अनि मेरो दिदीको लागि मैले एउटा लगिदिएँ, मेरो लागि पनि कति धेरै लुगाहरू किनेको छु, के के किनेको छु म उतै गएर देखाउँछु कि। नानाको लागि चाहिँ म के लगिदिउँ भन्दैछु। अब अलिक यस्तो खुल्ला खुल्ला ओभर साइजको त लाउनुहुन्छ, यस्तो यस्तै ठिक होला नि सुनम दिदी? यस्तो क्या यो कलरकै लाउनु पर्छ हौ।
मलाई चाहिँ यो चाहिँ छोटो हो क्या,
ए यो होइन, उहाँ छ एउटा अघि हेरिसकेको छु मैले। अनि यहाँ चाहिँ हामी धमाधम लुगा अझै दिदीको सामानहरू मिलाउने कार्यक्रम सकिया छैन, यस्तै छ।
तिमीले यो भनेको होइन?
अँ कालो भयो भने त गर्मी हुन्छ हेर्दै भन्नुहुन्छ। यो त धेरै छ यस्तो त, निलो छ हौ यहाँ निलो।
ए यहाँ चाहिँ
त्यो निलो यो लगिदिन्छु, ओभर साइजको लाउनुहुन्छ नि त प्रायः। अनि यो चाहिँ म नानालाई लगिदिन्छु। के अघि दीक्षाले बोकेको हेर्नुहुन्छ त्यो खरानी कलरको, यो चाहिँ नानालाई। अब यत्रो क्लोदिङमा आइसकेपछि एउटा न एउटा गिफ्ट त सबैजनालाई लगिदिनै पर्यो भनेर म यहाँ हेर्दैछु। यो
तर मलाई त यो पनि राम्रो लाग्छ है, हेर त।
अँ यो राम्रो छ कि, तर यस्तो धेरै कलर छ क्या, नानाले ओभर साइजको धेरै लाउनुहुन्छ नि त।
ए
अनि यो कफी कलरको बेसी छ, अरू यो लगाउँछु। यही ठिक छ नि, यो पनि गरिदिनु। किन मेरो दिदीले चाहिँ मलाई फर्मल पेन ल्याइदिए भन्दै थियो, तर म त्यसलाई लगिदिन्न होइन, म त्यसलाई अर्को उयो नै लगिदिन्छु बरु। जान आँटेको। अनि यहाँ स्कर्फ चाहिँ गएको मेरो new scarf, new T shirt, new सब न्यू हो क्या।
सब
लु लगाइदिनु अब टक्कै यस्तो गर्ने। यो चाहिँ मलाई साह्रै स्वादको लाग्यो क्या है स्किन केयर। म त पहिला पहिला पहिलादेखि यस्तो स्कर्फ चाहिँ लाउँथेँ, तर यस्तो बगेर खालको चाहिँ लगाएको थिइनँ क्या साथीहरू। यो चाहिँ अब अडाउनै पर्दैन नि त, अनि त्यही भएर एकदम ठिक छ। ल ओके ओके ल ओके बाई सुनम दिदी।
हावा भने उडाउँदैन। ल राम्रोसँग जानु बुनु, यति टाढाबाट आइदियो होइन।
हस् हुन्छ। अँ
अनि जे होस् मलाई आउँछ भनेर चाहिँ थाहा थियो, तर पनि उसको अब यस्तै काम हुन्छ नि त।
अँ
अब as a makeup artist, vlogger भयो, अब यता घरमा यता कहिले यता घर, अनि इलाम, त्यसपछि झापा होइन।
अँ कहिले यता कहिले उता। अँ अब चाहिँ हामी जान्छौँ। बाई डल्लु, बाई बाई। लु दीक्षा पाक्छिन्, जाउँ म परेरसम्म। लु जाउँ। म त यस्तो हुन्छ नि, यहाँ आउने बित्तिकै मलाई यस्तो गर्नुभयो नाना भएर मैले सोचेको पनि थिइनँ क्या।
मलाई नै लास्टमा नरमाइलो लाग्यो क्या। यहाँ हामी त दिदी बहिनी
तपाईँ चाहिँ किन रुनुभएको? प्र्याङ्क गर्नु अरे लास्टमा चाहिँ दुवैजना रुँदै बस्दो होइन। मलाई त कसम यस्तो नराम्रो लाग्यो होइन आउने बित्तिकै क्या, किन यस्तो गर्नुभएको होला मलाई, किन म आउँदाखेरि चाहिँ यस्तो गर्नुभएको होला भनेर कस्तो लाग्यो क्या। तपाईँ चाहिँ किन रुनुभएको?
कस्तो नरमाइलो लाग्यो क्या, दिदी बहिनी कति नराम्रो देखेको, मुख धोएर आउँछु म।
मेरो मेकअप र म त के साथीहरू हुन्छ नि कस्तो गर्मी भएर यहाँ आइपुगेको थिएँ होइन। अनि आइपुग्दा त नाना भेनाहरू त पुरा झगडा गरेको जस्तो यताउति गर्नुमा कति नराम्रो लाग्यो। मैले त हुन्छ नि कति के के कुराहरू गरेँ। अनि मैले यहाँ भिडियो बनाएँ क्या तपाईँलाई, मैले झन् त्यत्रो लुगाहरू के मैले लिएर पो आएको छु तपाईँलाई गिफ्ट।
हो र?
अनि मैले यस्तो खालको लाउनुहुन्छ भन्दै लिएर अनि आएँ, लास्टमा त यस्तो गर्नु मलाई साँच्चै कसम नराम्रो लाग्यो नाना।
कस्तो नराम्रै लाग्यो होला नि तिमीलाई, त्यो नराम्रो लाग्छ नि।
अँ म त होइन कहिले कहिले यस्तो भएको थिएन, कहिले कसले प्लान गर्यो भन्दै यो यस्तो कुरा पनि प्लान हुन्छ।
मैले सोचेँ मैले
म त अनि
तिम्रो भेनाले गर्छ, मैले गरेको।
के के सोचेँ क्या मैले त एकैछिनमा।
सुधरलाई मैले कसरी फकाएको पो त होइन, नमानेर चित्त दुखाउँछ रुन्छ भनेर कि।
अँ होइन यो कुरामा त चित्त दुख्यो, अरू कुरा भयो त्यो बाल हुँदैन कि। अब यो भन्नु त कस्तो नि, अब म नि साथीहरू साँच्चै भनेको हर कुरा भेनासँगै सेयर हुन्छ क्या, बरु नानासँग हुँदैन। यहाँ आउनु हो भेना, यहाँ तपाईँहरूलाई मजा भइरहेको होइन मलाई रुवाएर,
हाँस्छ।
मलाई रुवाएर।
मलाई रुवाएर त हाँस, मलाई नै कस्तो नराम्रो लाग्यो क्या लास्टमा चाहिँ।
अँ त्यो प्र्याङ्क भयो, मलाई जब प्र्याङ्क भनेपछि झन् चित्त दुख्यो क्या।
है
अँ यस्तो कुरामा भनेर अहिले कस्तो भयो।
ल यो सरी, माफी चाहन्छौँ हामी हाम्रो दर्शकबिनहरू, आशाको भिडियो हेर्नु नै सबैजनालाई अब माया गर्नुहुन्छ नि त, हामीलाई भित्रदेखि माया गर्नुहुन्छ, हाम्रो हाँसो रोदन सबै कुरामा हजुरहरू आफ्नै फिल गर्नुहुन्छ होइन,
अँ।
लौ आशा, लौ आशा।
गर्नुहुन्छ होइन। यस्तै यस्तै गर्छ क्या, चित्त दुखाउने। अनि म
ल तिमीलाई ल
अब लु
होइन, यो चाहिँ जिस्केको मजाक मात्रै हो साथीहरू, यस्तो के होइन होइन।
हामी त यस्तो हो नि त।
ए
लु क्यामेरा गर्छु, हेर्न सकिनँ। लु म त मेरो मेकअपै एकछिन भेटौँ ल।
यस्तो गर्मी भएर आएको बेला धपेर कस्तो भयो तिमीलाई चाहिँ?
कति गर्मी भएको छ मलाई त, त्यो आउने बित्तिकै त कस्तो भन्नु, मलाई कति नराम्रो लाग्यो नि, के के सोचेँ सोचेँ अब म यस्तो यस्तो म साँच्चै भेट्नसँग धेरै पो बोलेँ कि त्यस्तो पनि भयो नि मलाई त।
है
अनि भेटाएको च्याट चाहिँ किन डिलिट गर्नु,
त्यसको कहानी छ यो च्याट रियल सोचेछ है, च्याट किन डिलिट हानेको?
के गर्ने? म त्यही रियलै सम्झना आयो नि। लु एकछिन
सुजनले च्याट किन डिलिट हानेको त? आशा र सुजन बोल्ने च्याट किन डिलिट हान्छ सुजनले? यो मेरो प्र्याङ्क हेर्नु आउनु ल साथीहरू। प्र्याङ्क पनि यस्तो एक्सट्रिम भयो, म त कस्तो
त्यो त जरुर।
च्याट डिलिट हान्नु रियल नै हो त।
म चाहिँ अनि आशा रुन थाल्यो। आशा रुएपछि चाहिँ अनि फेरि मलाई नराम्रो लाग्यो, म सकिनँ, आफूलाई नराम्रो लाग्छ नि त त्यो।
अँ
यो पनि कति सोचेर प्र्याङ्क गरेको होइन, सुजन त मान्दै थिएन।
म त
अनि म अनि फेरि आ होस् गरौँ गरौँ, यसले त अस्ति भर्खर सासूलाई गरेर अब गर्ने, हामी पनि गरौँ न त भनेर गरिदिएको साथी। तर मजा पनि भयो, रमाइलो भयो।
कति नराम्रो लाग्यो नि चाहिँ।
ओए म त पहेँलो लागेको कि के हो, हेर न जेन्टिस लाग्यो जत्तिकै
हामी त लु लिपस्टिक सिपस्टिक केही पनि छैन, मेरो त मेकअपै गरेर धन्न गरेर चाहिँ आएको थियो
रुएर झन् यस्तो
लु एकछिन भेटौँ ल, जाउँ माथि। ए राम राम।
सरी सरी हाम्रो सरी सरी हाम्रो लिम्बुनीलाई यहाँ सिरुवा घुम्न। हजुर है, हजुरको मन दुखो केही भयो भनेदेखि है हजुर
अम्मो ए यस्तो यस्तो चौचौले, ए यस्तो यस्तो चौचौले, अँ म त मान्दिनँ।
केही मन दुखो केही भुलचुक भयो भनेदेखि हाम्रो लिम्बुनीलाई सरी आउचास। अब यति भएपछि त खुसी।
ल लु लु ए लु, अब के चाहिँ गर्नु छ लु।
कस्तो भएछ मुख बिगारेर त?
मिठो अलिक कडा खालको नि यो खानु त माथिन्छ है।
माछा
यो खा त मैले पनि खराब भएर साँच्चै।
लु हामी त यतातिर पो लाग्यौँ, अब के चाहिँ गर्नु त,
ए आउँदैछ कि। अब हजुर तातिएर आउनुभएको थियो, उहाँदेखि तातिएर आउनु पनि सेलाउनु नपाइकन नाना भेडाले झन् विस्फोट गराइदियो, विस्फोटै भयो।
बिचपोटै भयो।
के भयो कसो भयो चित्त नदुखाउनु होला।
ठिकै छ ठिकै छ त भन्नु होला नि। अब
कस्तो भयो त आशालाई
कस्तो हुनु कस्तो भयो भने एकछिन म त के भयो भने
सके
सो 10 मनमा एक मन पनि सोचेको थिइनँ तपाईँहरूले यस्तो गर्नुहुन्छ र यस्तो खालको चाहिँ हुन्छ भनेर त म साँच्चै
कहिले काहीँ जिन्दगीमा नसोचेको घटनाहरू हुन्छ।
त्यही नसोचेकै घटना भयो आज त। म त हुन्छ नि त्यो गर्मीले पुरा भएर आएको त मान्छेहरू त प्लान रहेछ।
स्ट्यान्ड बाईमा?
कस्तो थाहा नभएको मैले त एकपल्ट पनि सोचिनँ क्या त्यस्तो, त्यो प्र्याङ्क स्याङ्क त दिमागमै आएन।
होइन कि चित्त दुखाइ भयो नि, छैन नि होइन? सपनाबाट बिउजे जस्तो भयो नि होइन?
ऐना लागेको थियो, ऐनाबाट बिउजेको जस्तो भयो।
सपनाबाट
लु अब यता जाउँ, म त मरेको मान्छे जस्तो भएछु, लिपस्टिक लाउँछु छ्या।
राम्रो रहेछ त। ल साथीहरू, त्यही हो, एकछिन भए पनि रमाइलो भयो, मजा आयो। अझ अझ एक्सट्रिम अन्त त हामीलाई त मजा आयो नि प्र्याङ्क गर्दा।
ए मजा आयो।
तिमीलाई चाहिँ अझ एक्सट्रिम अझ खतरा गरौँ भनेको कि तिमी रुन थाली गयो अनि मलाई नराम्रो लाग्यो कि, अनि त्यही भएर म सकिनँ।
अँ
नत्र त म त अझै भर्खर फर्ममा आउँदै थिएँ नि।
ए त्यत्रो भएपछि भर्खर फर्ममा बाफ्रे।
भर्खर तिमीलाई चाहिँ त कति बेर गरे जस्तो लाग्यो होला कि होइन?
कस्तो भयो भयो एकछिन मलाई त बाफ्रे।
त्यसो भए त नराम्रो हुन्छ नि त साथीहरू, कसैको पाहुनामा गएको छौँ होइन, अनि उनीहरू चाहिँ झगडा, घरको मान्छे झगडा गऱ्यो भने कति अप्ठ्यारो हुन्छ।
अँ त्यो त हो। ठिक छ ठिक छ साथीहरू, ल ल अब म चाहिँ उयो गर्छु क्या। मेरो हेर्नु मस्कारा सबै गएछ नि, कस्तो मस्कारा मेरो सबै गयो क्या। सम्झिनु मलाई
आज हामी सबैले जाने है,
आज हो। ए ल जाऊँ न अब।
जानु भनेको होइन। मेला थियो साथीहरू, मलाई खुसी लाग्छ मेरो बहिनीको एकदमै। हजुरहरूले चाहिँ भिडियोहरू हेरिदिनु भएर हजुरहरूले चाहिँ मेकअपहरूको होइन अहिले एकदम बुकिङ उसको एकदम प्याक छ, प्याक सेड्युल छ।
अँ त्यही भएर म साकेला पनि जानु पाइनँ।
अनि न त साकेला जाने भनेर उसले भनिरहेको थियो। अनि उसको मेकअपको बुकिङहरू धेरै छ, अनि उसले चाहिँ एकदम मिलाएर रिजनेबल प्राइसमा होइन, अनि होम सर्भिस, अनि यसो धेरै अस्ति है त्यो उयो भएपछि आइडिया कसले दिएको भन?
अँ होम सर्भिस।
नानीले मलाई त्यस्तो कुराहरूको खासै आइडिया आउँदैन कि साथीहरू। म चाहिँ नानालाई प्रायः एभ्री मेकअप गर्दाखेरि आज यस्तो गरेँ त्यस्तो गरेँ भनेर आउँछ नि त। नानाले मलाई भन्नुभयो त्यस्तो खालको भिडियो बनाउनु, यस्तो खालको भिडियो बनायो भने मान्छेलाई उयो पनि हुन्छ है। त्यो भएर चाहिँ अझ उयो भयो क्या, प्लस पोइन्ट भयो क्या। आइडियाहरू चाहिँ मलाई दिइराख्नुहुन्छ।
यस्तो भिडियोहरू गर, यसरी गर, त्यो भयो भने यस्तो हुन्छ।
मान्छेले उयो गर्छ नि त, कस्तो के
अब ब्राइडल मेकअप भन्ने बित्तिकै अब अहिले त समय पनि त्यस्तै नै छ, महँगी त त्यही नै हो होइन। अनि सबै कुरालाई अब मध्यनजर राखेर चाहिँ उसले गरिरहेको हुन्छ नि त। अब कहाँ कहाँ गाउँमा फेरि ब्राइडलहरू आफूले उयो गरेको पुग्न पनि गाह्रो हुन्छ होइन। अनि त्यही त हो, अनि उसले चाहिँ मिलाएर गरिदिरहेको हुन्छ। अनि कतिजनाले चाहिँ तिमी जस्तै आर्टिस्टहरू खोज्नु भएको हुन्छ। सबैजनाले एकदम यो गर्दैन भन्न सकिँदैन, यसो गर भन्छु क्या। अनि अलिकति बिजी छ, प्याक छ, मलाई खुसी लागिरहेको छ अहिले चाहिँ।
त्यही भएर हामी योचोटि चाहिँ म साकेला जानु पाइनँ, त्यही भएर आज हामी एकछिन भरे जान्छौँ नि।
जरुर, हामी तिम्रै लागि हो नि फेरि यो साकेला चाहिँ होइन, गाउँको झन् रमाइलो हुन्छ क्या।
ल जाउँ ल भरे, भरे जाउँ ल, भरे भरे अहिले त काम छ।
अहिले त हुँदैन कि, बेलुका मात्रै हुन्छ कि। गाउँको साकेला झन् रमाइलो हुन्छ, खाने नाच्ने, ए यस्तो खाने यस्तो खाने यस्तो बाबा।
सो गाइज, हामी चाहिँ माथि खाजासाजा खायौँ अनि म चाहिँ हल्का यहाँ लिपस्टिक लगाउँदैछु। अनि गाइज, आज त म यस्तो सकेट भएको हुन्छ नि, मैले त्यो मेरो दिमागमा मैले एक पनि सोचेको थिइनँ कि मलाई नाना भेनाले फर्स्ट टाइम प्र्याङ्क गर्नुभएको होइन। लास्ट टाइम भेना र म मिलेर नानालाई प्र्याङ्क गर्थ्यौँ, त्यो धेरै पहिला होइन। तर मलाई यस्तो कुरामा प्र्याङ्क गर्नुहुन्छ भने त मैले सोचेको पनि थिइनँ। त्यो भएँ है, हजुरहरूले नानाको भ्लग हेरिसक्नु भइसक्यो, मलाई थाहा छ है। अनि त्यही हो गाइज, म चाहिँ मेरो भिडियो चाहिँ अलिकति आज के कस्तो भयो है, मैले बिचमा भिडियो पनि बनाइनँ, यस्तो गर्मीले दिमाग खराब साथीहरू। म इटहरीबाट डाइरेक्ट म्याजिकमा आएँ, अनि यहाँ आइपुग्दा त त्यस्तो कुरै नगरौँ। अनि गाइज, हजुरहरूलाई धेरै धेरै धन्यवाद है। अनि बिचमा चाहिँ अलिकति म इमोसनल पनि भएँ। हजुरहरूले अब भिडियो हेरि नै सक्नुभयो, हेर्नुभएको छ भने प्लिज हाम्रो नानाको च्यानलमा हेर्नुहोला प्र्याङ्क भिडियो। अनि त्यही हो गाइज, भिडियो सुरुदेखिको हजुरहरूले हेर्नुभएको भने थाहा छ है। म चाहिँ विशेष उता इटहरी आएको थिएँ हाम्रो सोनम दिदीको ओपनिङमा है। शिवांशी आउँदैछ यहाँनिर, लु लु लु।
यहाँ छेउमा भिडियो गर्नुहुँदैछ।
बाई गर्नु, उठेर बाई गर्नु, बाई बाई, लु बाई गर्नु।
यस्तो हालतमा चाहिँ
बाई बाई बाई।
I love you सबैजनालाई, धेरै माया, सेवारो।
के खाँदैछ है? लु ल। आयो। अनि साथीहरू, मैले के भन्दै थिएँ नि, म चाहिँ खासमा त इटहरी आएको थिएँ नि त ओपनिङमा। त्यो दिदी बिचरा कति मेरो लागि कति के केहरू गरिराख्नुहुन्छ, कति गिफ्टहरू यताउति गरिदिइराख्नुहुन्छ नि। आज विशेष दिदीको ओपनिङ थियो है। हाम्रो सोनम दिदी हामी पहिला पहिला पहिलाबाट चिनेको दिदी, अनि उहाँको त्यस्तो विशेष दिनमा मलाई बोलाउँदा कसरी नआउने है, त्यही भएर म आएको थिएँ। अनि यहाँ बाटो नआएर कसरी जानु त भनेर म यहाँ नानाको निस्केँ हो अरे। तर यहाँ त डेन्जर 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 नानाहरूको प्लान के थियो रहेछ साथीहरू। म त एकछिन त सकेट भयो। हजुरले भ्लग हेर्नुहुन्छ थाहा नै होला है, हाम्रो नानाको च्यानलमा हेरि पनि सकिसक्नुभयो होला। अब चाहिँ म हल्का रेडी हुन्छु, खाजासाजा पनि खायौँ। अनि अब चाहिँ हामी उता लक्ष्मी मार्ग जान आँटेको साथीहरू, किनभने नि अब यो साकेला हुँदैछ नि त, अहिले त यो उधौली पर्वको स्टार्ट भइसक्यो नि त ठाउँ ठाउँमा साकेलाहरू। अनि नानाले चाहिँ साकेलै जाउँ, तिम्रो के कस्तो छ भन्दै हुन्थ्यो, तर म योचोटि एकदमै बिजी, किनभने मेरो कहाँ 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 पुग्नुपर्ने छ नि त। सो त्यही भएर साकेला जान नपाए पनि हामी साकेला हेर्न चाहिँ त्यो गाउँको साकेला हेर्न जाँदैछौँ। नानाको भ्लगमा हजुरले हेर्नु होला भन्दै अब चाहिँ म बिदा हुन्छु। यति बेरसम्म भिडियोहरू साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। अनि हजुरलाई मेरो भिडियो मनपर्छ, राम्रो लाग्छ भने please like, comment, share and subscribe गर्न नभुल्नुहोला। सबैजना धेरै माया, सेवारो, बाई बाई।